जुन हाम्रो एउटा यङ एन्ड डाइनामिक हाम्रो डाक्टर साहब हुनुहुन्छ मित्र, उहाँले पनि भनिसक्नु भएको छ। र आजको स्लोगन यो चाहिँ नि दिवसको स्लोगन र हाम्रो स्वास्थ्य मन्त्रीज्यू माननीय स्वास्थ्य मन्त्री सुधा शर्मा गौतमजीले पनि उहाँले दिनुभएको जुन वक्तव्यको कुराहरू उहाँले उल्लेख गरिसक्नु भएको छ। र यो चाहिँ दिवस मनाउँदै गर्दाखेरिको स्लोगन चाहिँ ओभरकमिङ डिस्ट्रप्सन, अवरोधहरूलाई चाहिँ हैन पार गर्दै जाउँ र सँगसँगै ट्रान्सफरिङ चेन्ज गरौँ, ट्रान्सफर्मिङ एड्स रेस्पोन्स भन्छ यसलाई चाहिँ नि रेस्पोन्स गर्ने ट्रान्सफर्म चाहिँ नि तरिकाहरू वेहरू चाहिँ चेन्ज गर्दै लैजाउँ भन्ने कुरा छ। यही अनुसारले चाहिँ अब तब हामी सबै त्रिशुली प्लस जस्तै, तब हामी अस्पताल जस्तै हैन सम्पूर्ण राजनीतिक कर्मी हैन सोसल वर्करहरू, सङ्घ संस्थाहरू, गभर्मेन्टको एउटा पोलिसी सबैजनाको चाहिँ नि प्रयासले अघि डाक्टर साहबले भन्नुभएको जस्तो राम्रो उपलब्धि, राम्रो एचिभमेन्ट भएको छ हैन। 75-76% चाहिँ नयाँ सङ्क्रमण घटाउन सफल भएको छ। हेर्नुहोस् त, नयाँ सङ्क्रमण थप्दै जानु भनेको त एकदम भेरी डेन्जरस ट्रेमेन्डस चिज हो हैन। अनि अर्को कुरा चाहिँ एचआईभी सङ्क्रमित भएर एड्स भइसकेपछि मृत्युदर हुन्छ नि, त्यसले गर्ने त्यो मृत्युदर पनि 76%ले डाउन भइसकेको छ हैन। यो यतिकै डाउन हुँदैन नि त, यो सबैजनाको कलेक्टिभ कामले हो हैन, इन्फर्मेसन हो हैन। चाहिँ नि उहाँ पत्रकारज्यू लगायत सबैको चाहिँ नि यो कुराहरू चाहिँ फैलिएर जनचेतना चाहिँ नि हैन स्प्रेड भएर सबैले चाहिँ नि यो सम्बन्धी काम सुख दुःख अघि भन्नुभयो नि उहाँहरूले बजेटको कुराहरू कति प्रब्लम छ। पहिला 2007देखि उहाँहरूले काम गर्नुभयो, कति बजेट फन्डिङहरू आउँथ्यो, अहिले त के के समस्याले गर्दाखेरि फन्डिङहरू नआउने हैन, कति गाह्रो छ स्टाफहरू कटअप गर्ने, तैपनि हैन हामीले त काम त जति सक्दो गरिरहेको छ, गभर्मेन्टले पनि जति सक्दो चाहिँ लगानी गरिरहेको छ हैन। अब अर्को कुरा एमडिजी र एसडिजी भनिन्छ हैन, मिलेनियम डेभलपमेन्ट गोल हैन, सस्टेनेबल डेभलपमेन्ट दीर्घ हैन। यो चाहिँ नि हाम्रो चाहिँ नि सस्टेनेबल डेभलपमेन्ट गोलले चाहिँ 2016देखि 2030सम्मको लक्ष्य अनुसार अघि डाक्टर सरले पनि भन्नुभयो हाम्रो नेपालले के लिएको छ 95 95 95, त्यो चाहिँ गोल एचिभ गर्नेलाई चाहिँ हामी सबैजनाले चाहिँ अनि सरकारी लेभलबाट नन सरकारी, नन गभर्मेन्ट, एनजिओ, आइएनजिओ सबै पत्रकार मित्र सबैजनाले चाहिँ हामीले प्रतिबद्धता जनाएर त्यो चाहिँ एचिभ गर्नुपर्ने छ। आफ्नो स्ट्याटस एचआइभीको 95% पत्ता, तीमध्ये पनि चाहिँ नि 95%ले एआरटी पाओस्, पाएर मात्र भएन, रेगुलर रूपमा राम्रोसँग खाएर इफेक्टिभ वे खाएर राम्रोसँग फलोअप मात्र भएन, सँगसँगै के हुनु पर्यो उसको चाहिँ 95 त्योमध्ये पनि 95% आफ्नो हैन भाइरसको चाहिँ नि मात्रा चाहिँ कन्ट्रोलमा राख्न सक्यो। त्यो कन्ट्रोलमा राख्न सक्यो भने के हुन्छ, हामी कहाँ आइरहेछ हाम्रो डाक्टर सर्जन डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, एनएसए डाक्टर साहबहरू, हामी कहाँ एचआइभी सङ्क्रमित चाहिँ बिरामीहरू पनि आइरहेको, उहाँहरूको भाइरल लोड चाहिँ नि कन्ट्रोलमा भयो भने, डाउनमा भयो भने हामी अपरेसन पनि गर्न सक्छौँ। त्यस्तो बिरामीहरू पनि आइरहेको छ, हामी त्यसको लागि पनि पहल गरिरहेका छौँ। त्यो सँगसँगै डेलिभरी कुरा, यता चाहिँ नि घाउ चोटबाट अनेक किसिमका हुन्छ नि अपर्च्युनिस्टिक इन्फेक्सनको कति कुराहरू आउँछ, आइरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दा सबैजनाले चाहिँ मिलेर गऱ्यो भने 95 95 95 एचिभ गर्न हामी सक्सेस हुन्छ, सफल हुन्छ। अनि अर्को कुरो म ब्याक टु पास्ट है त, अलिकति यो पछाडि पनि फर्किन चाहन्छु। मेरो अनुभव त्रिशुली हस्पिटलमा लगभग 12 वर्षै भयो होला होइन, उतर चढ आउने जाने आउने जाने भइरहेको छ। यो बेलामा अघि हाम्रो विष्णु सरले पनि भन्नुभयो, सँगसँगै चाहिँ नि हामी दुःख सुख चिसो तातो केही नभनिकन होइन, घर भत्किएको त्यस्तै, जाडो त्यस्तै, चिसो त्यस्तै होइन। अनि डेटा पनि भनिसक्छ मोर देन 250 है सङ्क्रमित व्यक्तिहरू यहाँ हुनुहुन्छ, 150 जति चाहिँ यहाँ रेगुलर रूपमा लिइरहन्छ। त्योमध्ये के अरू चाहिँ काठमाडौँ या चितवन, भरतपुर होइन ठाउँ ट्रान्सफर गर्छन् होइन, त्यो हिसाबले। यो चाहिँ नि सम्बन्धी एचआइभी सङ्क्रमण एड्स सम्बन्धी चाहिँ विभिन्न स्टिगमाटाको कुराहरू होइन कति गाह्रो थियो कि होइन। अनि हाम्रो उहाँ सरहरूदेखि टिमदेखि त्रिशुली अस्पतालदेखि जनस्वास्थ्य सबै मिलेर चाहिँ भूकम्पपछि चाहिँ यति धेरै चाहिँ प्रोग्रामहरू पनि गरेको थियो कि गाउँ गाउँमा होइन, धेरै प्रोग्रामहरू भएको थियो कि। त्यसमा चाहिँ एचआइभी चाहिँ डिटेक्सन गर्नको लागि किटहरू लगेर गाउँ गाउँमै शिविर लगेर होइन सर, उहाँ लाटच्याङ पाटच्याङ कता राति चिसोमा बस्ने होइन, रमाइलो पनि थियो एक हिसाबको, तर दुःख पनि थियो। तर किनभने लुकेर राखेको त्यो चाहिँ नि मान्छेहरू जुन क्लस्टर एरियाहरू छ त्यहाँबाट डिकआउट गर्नु थियो नि हामीलाई, धेरै केसहरू डिटेक्ट गर्न हामीले सफल भएको थियौँ। विशेष गरी हामी त्रिशुली हस्पिटलमा काम गर्दै गर्दाखेरि पनि यो चाहिँ एउटा फोकस गर्नु पऱ्यो कि तारकेश्वर गाउँपालिका, धुच्चेश्वर गाउँपालिका होइन, यो चाहिँ नि नौकुण्ड यता यता यो चाहिँ अलिक क्लस्टर एरिया हो, त्यहाँतिरको चाहिँ नि आयो भने हामीले अलिकति राम्रोसँग चाहिँ केयर गर्नुपर्ने।
होइन, ट्रिट गर्नुपर्ने, वाच गर्नुपर्ने त्यस्तो कुरा होइन। म उहाँ चाहिँ जाजगममा काम गर्दाखेरि पनि हेपाटाइटिस बी धेरै थियो कि त्यहाँ होइन। त्यहाँको पनि एउटा नलगाड गाउँपालिका र यो चाहिँ नि के गाउँपालिकाको चाहिँ अलिक बढी थियो कि त्यहाँको मान्छेहरू इन्डिया जाने होइन, त्यस्तो के थियो कि त्यस्तो अनुभव हो। यहाँ पनि रसुवा नुवाकोट हामी यहाँ काम गर्दै गर्दाखेरि पनि हामीले अलि उहाँहरूलाई चाहिँ राम्रोसँग केयर गर्ने, उहाँहरूलाई अपर्च्युनिटी इन्फेक्सनबाट चाहिँ बचाउनको लागि अलिक राम्रोसँग उ गर्ने। यहाँ चाहिँ हाम्रो ट्रेनिङ पनि भइरहेको हुन्छ है, ट्रेनिङको नाम नि ठ्याक्कै मैले बिर्सेँ होइन, क्लिनिकल के ट्रेनिङ हुन्छ होइन, होइन पिएमटिसिटी त अब प्रोग्रामै भइहाल्यो झन्, पिएमसिटी हाम्रो कार्यक्रम पनि चलाएको थियो, पिएमसीको टट पनि लिएर प्रोग्राम पनि निकै चलाएको थियो जनस्वास्थ्य।
PMTCT, CMT।
अहिले पिएमटिसिटीको कुरा चाहिँ छ, प्रोग्रामहरू त्यति भइरहेको देख्दिनँ कि म अहिले, सायद बजेट घटेरै होला होइन।
अहिले बजेटै छैन, बजेटै छैन।
पिएमटिसिटीको पनि अब एन्टिनेटलको बेला इन्ट्रा होइन, अब डेलिभरी या अपरेसनको बेला अपरेसन पछिको कुरा कति कति पर्सेन्टले सर्छ भने डिटेलमा छ कि मैले पनि बिर्सेँ, तर त्यो चाहिँ एकदमै घटाउन सकिन्छ। भाइरल लोड बेलैमा चाहिँ औषधि खाना होइन, अब सुत्केरी के अरे यो गर्भवती हुन्छ कहिले सुरु गर्ने भन्छ, नयाँ हो कि पुरानो हो कि कन्टिन्यू गर्ने, कति डिटेलमा कति राम्रो कुराहरू छ कि अहिले त्यति यो पब्लिक हेल्थमा त्यो प्रोग्रामहरू चाहिँ बिस्तारै बिस्तारै छायामा परेको हो कि त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अघिको लक्ष्यलाई चाहिँ असर पर्ने हो कि भन्ने जस्तो लाग्छ। पहिला धेरै नै चाहिँ नि प्रोग्रामहरू भएको थियो, अनि बिचबिचमा काम गर्दाखेरि पनि यो चाहिँ अपरेसन गर्ने भयो, डेलिभरी गर्ने भयो, सामान्य ड्रेसिङको कुराहरूको सामान्य चाहिँ नि उपचार गर्ने बेला पनि अलिक कता कता चाहिँ नि यो चाहिँ नि भेदभाव जस्तो हुने, इभन स्कुलमा पनि विद्यार्थीहरू लिन पनि कति चाहिँ नि भेदभाव हुने, त्यस्तो कति कुराहरू थियो क्या होइन। अहिले लुकेर बसेको हो कि त्यो कम भयो कि के हो, यो बारेमा अलिकति काम गर्नुपर्ने चाहिँ जस्तो मलाई पनि लाग्छ है यहाँ होइन। किनकि यो समूहकोले पनि चाहिँ नि न्याय पाउनुपर्छ, सेवा पाउनुपर्छ सजिलोसँग बिना भेदभाव होइन। उहाँहरूको चाहिँ नि जुन भाइरल जुन लोड चाहिँ नि होइन कन्ट्रोलमा राख्ने, रेगुलर औषधि खानको लागि हामीले प्रोत्साहित गर्नुपऱ्यो, उपचार गर्नुपऱ्यो राम्रोसँग होइन। अब हेर्ने नै हो भने मेरो अनुभवले यहाँ त्रिशूली हस्पिटलमा आउँदा आएर काम गर्दा गर्दै कति सङ्क्रमितहरू उहाँहरू आउनुहुन्छ, भित्र सास फेर्न गाह्रो भएर बेसिकली चाहिँ मलाई लाग्छ ट्युबरकुलोसिस होइन, न्युमोनिया, अपर्च्युनिटी इन्फेक्सन भएर उहाँले मृत्युवरण यहीँ गरेको र कतिलाई चाहिँ इन्टुबेट गरेर कतिलाई चाहिँ अक्सिजन दिएर हाइफ्लोन दिएर बाटोमा पनि मृत्युवरण त्यस्तो घटनाहरू पनि छ कि होइन। विष्णु सर तपाईँ हामीले भोगेको छ नि यो कुरो होइन।
हजुर हजुर।
उहाँहरूले केयर नपुगेर हो नि होइन, गाउँ गाउँबाट उहाँहरू आउनुहुन्छ त्रिशुली प्लसमै घरमै त्यहीँ बस्ने होइन चिकित्सकहरू, हामी साथी म आफै गएर चाहिँ नर्सिङ गरेर टिमै बसेर त्यहाँ उपचार गर्ने कि त्यहीँ बस्ने, खाने पनि खाने हामी त त्यहीँ बसेर होइन सर, मकै पनि खाने, सेयर गर्ने होइन, चिया पनि खाने, ओपन होइन, कति रमाइलो इन्भाइरोमेन्ट फ्यामिली थियो हाम्रो।
अहिले छैन सर, अहिले हजुर हजुर।
अहिले त्यो फ्यामिली चाहिँ अलिक टाढा भएको कि जस्तो मलाई पनि लाग्छ। उपचार एकदम राम्रो पाउनु भएको थियो त्यो बेला।
अँ।
अब अहिले के के भइरहेछ उहाँले बिचरा आउनुहुन्छ, दिदी भाइ होइन बाबाहरू आउनुहुन्छ, सेवा लिनुहुन्छ होइन, जानुहुन्छ, के के भइरहेछ अझ क्लोजली चाहिँ नि नपाएको जस्तो मलाई लाग्छ। पहिला धेरै सेवाहरू पाइरहेको थियो होइन उहाँहरूले होइन, बच्चाहरू पनि छ, के बच्चाहरू होइन
अहिले त छैन सर। अहिले त सिसी सेन्टर हुनु छैन,
सिसी सेन्टर छैन सर
छैन
छैन सर,
अहिले।
है, त्यो बच्चाहरू पनि थियो मलाई याद छ, अझै अलिक ठुलो भयो होला उहाँहरूले कति पढिरहेको।
छैन।
मलाई एकदम यो सेक्टरसँग चाहिँ म नजिक भएर पहिल्यैदेखि काम गरेको भएर धेरै चाहिँ अनुभव भएर एकदम माया लाग्छ कि होइन। त्यो भएको कारणले तपाईँ हामी सबैजनाको प्रयास भयो भने फाइनली वर्षैपछि यो सेलिब्रेट त गर्छौँ, मनाउँछौँ, यो मात्रै होइन, हरेक दिन हामीले काम गर्दै गर्दाखेरि प्र्याक्टिकली पनि तपाईँ हामीले सबैजनाले चाहिँ नि प्रयास गरेर सबैजनाले ध्यान दिएर चाहिँ काम गर्नुभयो भने अघि डाक्टरले भन्नुभएको थियो 95 95 95 लक्ष्य चाहिँ पक्कै पनि प्राप्त गर्छौँ र प्रतिबद्धता भनेको नै त्यही हो होइन। भित्तामा गएर त्यो सिग्नेचर गरेर मात्र प्रतिबद्धता हुन्छ, कामले इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। कहिले त आज एक दिन भयो 365 वर्ष दिनमा चाहिँ यो एक दिन भयो 364 दिन चाहिँ मजाले ध्यान दिएर तपाईँ हामीले काम गर्नु पऱ्यो होइन। जुनसुकै सेक्टरमा गयो भने, जुनसुकै चाहिँ काम गर्दा, जुनसुकै ठाउँमा गए पनि हामी तपाईँहरू एकजुट भएर काम गर्नु भने यो लक्ष्य प्राप्त हुन्छ। र यति भन्दा धेरै कुराहरू नराखिन दुई शब्द भनेको होइन, 100 शब्द हुन लाग्यो त्यसको।